आजको हाम्रो नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ दर्शकवृन्द, म नवराज चालिसे। यतिखेर आम नागरिकहरूको जनजीवन निकै कष्टप्रद बन्दै गइरहेको छ। सर्वसाधारण नागरिकहरू कोरोनाको कहरले, कोरोनाको दोस्रो लहरले गर्दा झन बढी पीडादायी अवस्थामा पुग्दैछन् र यति बेला तेस्रो लहर पनि आउन सक्ने र भारतीय भेरियन्ट पनि, कोरोनाको भारतीय भेरियन्ट पनि देखा पर्न थालेको भन्दै यति बेला जनस्वास्थ्य कर्मीले चिन्ता र चासो गर्न थालेका छन्। अहिले नेपालको अवस्था के हो त? आम नागरिकको घर घरमा प्रश्न छ कि यति बेला नागरिकहरू अस्पतालसम्म जान सक्ने अवस्था छैन र हामी व्यवस्थापन गर्न सकिरहेको छैनौँ भन्ने चिन्ता र चासो बढिरहँदा यदि भारतीय भेरियन्ट यदि नेपालमा फैलिन सक्ने या आउन सक्ने यदि आएको हो भने यसले कुन रूप लिन सक्छ र सङ्क्रमणको दर कहाँ पुग्न सक्छ भन्ने चिन्ता र चासोको बारेमा आज हामी छलफल गर्न गइरहेका छौँ। वास्तवमा भारतीय भेरियन्ट र तेस्रो कोरोनाको तेस्रो लहर नेपालमा आउन सक्छ कि सक्दैन, यसको लागि के कस्तो व्यवस्थापन भइरहेको छ भन्ने नागरिकको प्रश्नको लागि आज हामी कार्यक्रममा यतिखेर जोडिनु भएको छ शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका निर्देशक डाक्टर सागरकुमार राजभण्डारीसँग आज हामी कोरोनाको दोस्रो लहर, त्यसै गरी अहिले आउँदै गएको भारतीय भेरियन्ट लगायतका विभिन्न विषयवस्तुहरूमा कोरोनासँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ डाक्टर साहब।
चालिस सर।
हजुर, आरामै हुनुहुन्छ?
ठिकै छु हजुर, ठिकै छु।
जस्तो अहिले यहाँहरू दिनरात अस्पतालमा हुनुहुन्छ, निकै अप्ठ्यारो अवस्थामा काम गरिराख्नु भएको छ कि स्वास्थ्य कर्मीहरूले यति बेला गरेको कामको एउटा उच्च मूल्याङ्कन त भइ नै रहेको छ। यो अवस्था हुँदा हुँदै पनि अहिले हामी कुन अवस्थामा छौँ, हाम्रा सङ्क्रमित नागरिकहरूको अवस्था के छ, अस्पतालहरूले कसरी उपचार गरिरहेका छन्, रोकथामको अवस्थामा हामी कुन अवस्थामा छौँ डाक्टर साहब यति बेला?
हस्, सर्वप्रथम मलाई यो अवसर दिनुभएको यहाँलाई धन्यवाद। अहिले इतिहासकै कालखण्डमा हामी विभिन्न सरुवा रोगहरूको चाहिँ सङ्क्रमणको क्रममा अहिले एकदमै उच्चतम तहमा राखेका छौँ। अहिले झन्डै 14-15 महिनाको यो अवधिमा हामी जुन यो कोरोना सङ्क्रमणको उच्चतम तह भन्दाखेरि एकदमै अप्टिमम लेभलमा हामी पुगिसकेका छौँ र झन्डै एक महिनामा हामीले थुप्रै थुप्रै सङ्क्रमितहरूलाई चाहिँ गुमाउन पुगिरहेका छौँ। झन्डै यो 1-1.5 महिनाको अवधिमा यो चाहिँ यहाँले अघि भनिसक्नुभयो सङ्क्रमण उच्च दरमा पुगिराखेको छ। 1.5 महिना अगाडि हामी जसरी डिक्लाइनिङ फेजमा पुगेका थियौँ, पहिलो चाहिँ यो भेरिएन्टको होइन पहिलो चरणको वेभको डिक्लाइनिङ फेजमा पुगेका थियौँ र बिस्तारै बिस्तारै अब यो झन्डै 1.5 महिनाको अवधिमा सायद नेपालतिर चाहिँ कुनै पनि ठाउँ सायद अछुतो छैन होला जुन सेकेन्ड वेभको जुन यो सङ्क्रमणले गर्दाखेरि। त्यसले गर्दाखेरि हामी उच्चतम सङ्क्रमणको उच्चतम तहमा पुगेका छौँ। हरेक परिवारमा, एउटै घर परिवारमा पनि थुप्रै व्यक्तिहरू सङ्क्रमित भइराखेको अवस्था छ। यो अवस्थामा झन्डै यो 1-1.5 महिनाको बिचमा हामीले थुप्रै चिजहरू हाम्रा सामाजिक क्रियाकलापहरू गर्न पुगेका छौँ। हाम्रा यो विवाह वर्तमान समारोह, भोज भतेर, अनि त्यसपछि योभन्दा पहिलेका विभिन्न सभा सम्मेलन समारोह, यसले गर्दा नै हामीले चाहिँ हामी आफ्नै कारणले गर्दाखेरि हाम्रो एउटा चाहिँ भनौँ न एउटा अज्ञानता भनौँ अथवा यो के भन्छ यसलाई अनुशासन भङ्गताले गर्दाखेरि नै आज हामी यस्तो अवस्थामा भोग्न पुगेका छौँ। एउटै परिवारका 4-5 जना व्यक्तिले पनि ज्यान गुमाइरहेको अवस्था छ। अब यो भयावह अवस्थामा चाहिँ हामी पुगिरहेका छौँ। यसलाई यो अवस्थाले गर्दाखेरि हामी सङ्क्रमितहरूको व्यवस्थापन गर्न अस्पतालहरूमा हरेक दिन सुनिराख्नु भएको छ, आइसियु भेन्टिलेटरका बेडहरू चाहिँ उपलब्ध हुन सकेका छैनन्। कतिपय अस्पतालहरूलाई अक्सिजनको अभाव भइराखेको छ। बिरामीहरूलाई राख्नको लागि तत्काल रेस्क्यु गर्नको लागि पनि धेरै चिजहरूको अप्ठ्यारो पुगेको अवस्थामा चाहिँ हामी पुगिरहेका छौँ।
जस्तो अहिले हाम्रो हरेक घर परिवारमा यो ठुलो समस्याको रूपमा देखा परेको छ। एउटै घर परिवारमा 4-5 जना व्यक्तिहरू सङ्क्रमित भएको र ज्यान गुमाउनु परेको अवस्था, यो दुःखद अवस्था यहाँले पनि भन्नुभयो कि अस्पतालहरूमा, टेकु अस्पतालमा अहिले यहाँहरू कसरी उपचार गरिरहनु भएको छ हामी सुन्दैछौँ, बाहिर राखेर पनि प्राङ्गणमा राखेर पनि यहाँहरू उपचार गर्दै हुनुहुन्छ, त्यो पनि पालो आउनु गाह्रो छ भन्दै गर्दा कि हाम्रो अहिले चाहिँ आजको अवस्था रहिरहने हो र यो अवस्थामा हामी सुधार गर्न नसक्ने हो भने झन् बढी भयावह हुन सक्ने देखियो नि त डाक्टर साहब, होइन?
एकदमै सही कुरा गर्नुभयो, यसलाई सही कुरा गर्नुभयो। अब यो शुक्रराज ट्रपिकल अस्पतालको कुरा गर्दाखेरि हामीसँग धेरै पुरानो अस्पताल 60 बेड मात्रै हो। जब कोरोना डेडिकेटेड अस्पताल भइसकेपछि हामीले त्यस्ता सङ्क्रमितहरूको व्यवस्थापन गर्नलाई बेड सङ्ख्यालाई चाहिँ अलि साइन्टिफिक रूपमा चाहिँ स्क्विज गरेका थियौँ, 60 बेड मात्र राखेका थियौँ। र अहिले जब यो सेकेन्ड वेभ आइसकेपछि हामी बाध्य भएर हाम्रो बेड सङ्ख्याहरूलाई बढाइराखेका छौँ। हामीसँग 8वटा भेन्टिलेटर थियो भने अहिले 18वटा भेन्टिलेटर पुगिसकेको छ। हामीसँग बेड सङ्ख्या 60 थियो भने अहिले चाहिँ 80 बेडहरू पुर्याइसकेका छौँ। तर अहिले सङ्क्रमितहरू यति धेरै आइराख्नु भएको छ, ती सबै ठाउँहरूमा व्यवस्थित गर्न असाध्यै चुनौती छ। अन्य अस्पतालहरूले चाहिँ यसलाई व्यवस्थापनमा सहज रूपमा लिइराख्नु भएको छैन। कतिपयले आइसियु बेड छैन, भेन्टिलेटर बेड छैन, अक्सिजन छैन, अब यो अप्ठ्यारो छ, यो त्यस्तो अप्ठ्यारो छ भनेर चाहिँ धेरैलाई चाहिँ यो चाहिँ अस्पतालहरूमा रिफ्युज गरेर चाहिँ पठाइराखेको अवस्थामा बाध्य भएर घुम्दै 2वटा 4वटा अस्पतालमा घुम्दै अन्तमा चाहिँ शुक्रराज ट्रपिकल अस्पतालमा आइराखेका हुन्छन्। हामी के चाहन्छौँ भन्दा कुनै पनि व्यक्तिलाई तत्काल राहत दिनुको लागि हामीले उहाँलाई अस्पतालको करिडोरमा मात्र नभएर चाहिँ हाम्रो ग्यारेजमा, त्यसपछि अस्पतालको आँगनमा पनि हामीलाई कमसेकम उहाँहरूलाई चाहिँ निमोनिया भएका व्यक्तिहरूलाई, सास फेर्न अप्ठ्यारो भएका व्यक्तिलाई कमसेकम सास फेर्न दिउँ, उहाँको केही उपचार गरौँ भनेर चाहिँ हामीले आँगनमा पनि अन्य अस्पतालले जसरी चाहिँ उहाँहरूको यो इमर्जेन्सीमा, आइसोलेसनमा, आइसियुमा उपचार गर्छ, त्यस्ता बिरामीहरूलाई हाम्रो अस्पतालको इमर्जेन्सीमा उपचार गर्न चाहिँ हामी बाध्य भएका छौँ। यो कारण के त भन्दाखेरि उहाँहरूको चाहिँ समस्या खास गरेर उहाँहरूले के हामीले जहिले पनि भन्ने गरेका छ, तपाईँहरूलाई यो अस्पतालमा बेड राख्नको लागि आइसियु भेन्टिलेटर बेडहरू छैन, आइसोलेसन छैन, तपाईँ के गर्नुहुन्छ त भन्दाखेरि सर मलाई केही पनि चाहिँदैन, मलाई तपाईँ कुर्सी एउटा दिनुहोस्, भुइँ दिनुहोस्, त्यहीमा भुइँमा बसेर भए पनि म तपाईँको अक्सिजन दिनुहुन्छ, अक्सिजन सुँगेर बस्छु, मैले त्यसैले राम्रो हुन्छ, मलाई चाहिँ बाहिर पठाउने काम नगर्नुहोस् भन्ने हिसाबले हामीले मानवीयताको हिसाबले पनि हाम्रो अस्पतालको सेवालाई विस्तार गरेका छौँ र त्यसरी रेस्पोन्स गरिराखेका छौँ।
हुन्छ,
यस्तै प्रकारले यो सबै अस्पतालहरूले जसरी हामीले गरिरहेका छौँ, अन्य अस्पताल पनि व्यवस्थापन गरेन भने बिरामीहरूको सङ्ख्या हरेक दिन बढ्दै गइराखेको छ भनेपछि अब यो एउटा चाहिँ एउटा भनौँ न डिजास्टर घट्ने सम्भावना हुन्छ।
भनेपछि टेकु अस्पतालमा यहाँले धान्नै नसक्ने गरी
त्यसकारण त्यो नहोस् भन्नको लागि सबै अस्पतालहरूले आफ्नो स्रोत साधनको अधिकतम प्रयोग गरेर क्षमता वृद्धि गर्ने, बिरामीहरूलाई रेस्पोन्स गर्ने त्यो चाहिँ गर्नुपर्ने हुन्छ।
डाक्टर साहब जस्तो हो, यतिखेर नागरिक सर्वसाधारण नागरिकहरूको हामीले निकै ठुलो गुनासो पनि सुनेका छौँ। जस्तो यहाँले भन्दै हुनुहुन्थ्यो कि हामी टेकु अस्पतालमा बाहिर आँगनमा, प्राङ्गणमा अथवा बाटोमा कहीँ राखेर उपचार गरिरहेका छौँ, कि अन्य अस्पतालहरूले तपाईँहरू टेकु लैजानुहोस् अथवा अन्त लैजानुहोस्, वीर अस्पताल लानुहोस्, कहाँ लानुहोस् भनेको अवस्था पनि सुनियो। र यति बेला हस्पिटलमा अक्सिजनको अभाव छ, बेड पाइँदैन र बिरामीको त अस्पताल जान नपाएरै मृत्यु भइरहेको छ। यो अवस्था चाहिँ यहाँले चाहिँ थाहा पाउनु भएको छ भने यहाँहरू जस्तो प्राविधिक चिकित्सकहरूले कि हाम्रो स्वास्थ्य मन्त्रालयमा अहिलेको हाम्रो चाहिँ अवस्था यो हो र भारतमा भएको भेरिएन्ट हामी कहाँ आइसकेको अवस्था हुनसक्छ अथवा फैलिएको अवस्था हुनसक्छ भन्दै गर्दा स्वास्थ्य मन्त्रालयको उच्च तहमा त्यसको रिपोर्टिङ भएको छैन।
एकदम भइराखेको छ। यो के किन भन्दाखेरि हामी पनि यो सरकारी अस्पतालको कर्मचारी भनेको चाहिँ हामीसँग चाहिँ प्रत्यक्ष हामी एउटै सहकार्य गर्ने हो। अब जति पनि निर्देशनहरू हुन्छ स्वास्थ्य मन्त्रालयकै निर्देशन पालना गरेर हामी काम गरिरहेका छौँ। र अहिले यहाँले भन्नुभयो नयाँ भेरिएन्टको कुराहरू, यो चाहिँ झन्डै 2 महिना भइसक्यो नेपालमा यो भित्रिएको होइन। यसलाई कतिपयले चाहिँ एपी भेरिएन्ट भन्छ, आन्ध्र प्रदेश भेरिएन्ट पनि भन्छ, सबभन्दा पहिले त्यहाँ पत्ता लागेको। र यो युके भेरिएन्टकै अर्को टाइप हो यो होइन, कतिपयले डबल म्युटेसन पनि भनेको छ। अथवा हामीले यो विभिन्न किसिमको कन्फ्युजिङ स्टेटमा लाउनु हुँदैन, जे भए भनिए तापनि कोरोना भाइरस कोरोना भाइरस नै हो। यसको चाहिँ हरेक पटक यसको म्युटेसन भइराखेको हुन्छ, यसको जेनोमिक सिक्वेन्सिङ हरेक पटक चेन्ज हुन्छ। र मुख्य कुरा अहिले जुन सिक्वेन्सिङ चेन्ज हुँदाखेरि जुन स्ट्रेन छ त्यो चाहिँ अलिकति मोर भाइरुलेन्ट, एकदमै आक्रामक रूपमा चाहिँ सर्ने, एकै व्यक्तिले चाहिँ धेरै मान्छेहरूलाई सार्ने, अन्त उमेर समूहको कुरा गर्दाखेरि हरेक वर्ग उमेर समूहका व्यक्तिलाई यसले असर गर्ने, बच्चादेखि लिएर वृद्धासम्म सबैलाई चाहिँ असर गर्ने। अब धेरै एक्सपोज हुने भनेको यङ वुड्सहरूलाई पनि एकदमै असर गरिराखेको देखिने र लक्षणहरूमा एकदमै धेरै जसो प्रायः जसोलाई चाहिँ यसले निमोनिया नै बनाउने, निमोनिया भइसकेपछि अब अक्सिजन सेचुरेसन घटेर बाध्य भएर अक्सिजनद्वारा उपचार गर्नुपर्ने त्यो अवस्था चाहिँ भइराखेको छ। यो जानकारी सबै अब स्वास्थ्य मन्त्रालय मात्रै नभनौँ, अब त्यो लगायत यो नेपाल सरकारका सब स्वास्थ्यका सबै निकायहरू यसबाट चाहिँ हामी अवगत छौँ, जानकारी नै छ। र मुख्य कुरा यो अब ग्लोबल पेन्डेमिक हुँदाखेरि यो सिचुएसन जहाँ पनि हुन्छ, तर यस्तो अवस्था हामी नआत्तिकर धैर्य धारण गरेर कमसेकम यसलाई कसरी अब व्यवस्थापन, जुन घटना घटिसक्यो अब यसलाई कसरी व्यवस्थापन गर्ने, अब भोलिका दिनमा थर्ड यो चाहिँ वेभ नआओस् भन्नको लागि अब हामी के तयारी गर्नुपर्छ, कस्ता प्रकारको स्ट्राटेजीहरू डेभलप गर्नुपर्छ भन्ने कुरामा हामी लाग्नुपर्छ।
जस्तो यहाँले भन्दै गर्दाखेरि यदि हामीको तेस्रो लहर आयो, तेस्रो भेरिएन्ट आयो भने कुन अवस्थामा पुग्छौँ हामी? जस्तो भारतीय भेरिएन्ट जुन कुरा आएको छ, अफ्रिकन भेरिएन्ट भनौँ, युके भेरिएन्ट भनौँ, यदि यो भेरिएन्ट अहिले चाहिँ समुदायमा फैलियो भने जुन अहिले हामीले देखिरहेछौँ भयावह रूप लिइसकेको छ, नागरिकको मृत्यु दिन प्रतिदिन बढ्दो अवस्थामा छ, यहाँहरू पनि भन्दै हुनुहुन्छ भने यदि यो फैलियो, समुदायमा फैलियो भने हामी के गर्छौँ अब?
अहिले यो त 40 यो त सरी आज हामीले त्यसैको चाहिँ परिणाम देख्दैछौँ नि। त्यो यही भेरिएन्टले गर्दा नै सङ्क्रमण उच्च स्तरमा पुगेको छ। कुनै पनि टोल अथवा कुनै समुदाय, कुनै गाउँठाउँको कुनै टोल पनि यसबाट अछुतो छैन। हरेक परिवारको घरमा 10-12 जना व्यक्तिहरू सङ्क्रमित भइरहेको छ। त्यो काठमाडौँमा मात्र होइन, तपाईँको डोल्पासम्म पुगेको छ, मुस्ताङसम्म पुगेको छ, अनेक ठाउँमा पुगिसकेको छ। यो सङ्क्रमणको क्यारेक्टर नै त्यस्तो हो। त्यसकारण चाहिँ अहिले जुन जति पनि हामीले धेरै सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गइराखेको छ, या सायद यहाँलाई थाहा होला, फर्स्ट पहिलो चरणमा हामीले 4000 5000 भन्दा बढी जुन सङ्क्रमितहरू देखिएको थिएन, अहिले 9000 10,000सम्म पुगिसकेका छौँ, होइन।
भनेपछि यो गाउँ गाउँसम्म फैलिसकेको छ। यो अहिलेको अवस्था भनेको यो चाहिँ गाउँ गाउँसम्म गइसकेको अवस्था छ।
त्यस्तै टेस्ट पनि बढी भइराखेको छ। अब एउटै परिवारका सदस्य धेरैभन्दा धेरै सङ्क्रमित भएको छ, धेरैले ज्यान पनि गुमाउनु परेको छ। अब अहिले उपचारमा चुनौती, असाध्यै उपचारमा चुनौती भनेको धेरैलाई निमोनिया भएर अस्पतालमै भर्ना गर्नुपर्छ, आइसियुमा राख्नुपर्ने अवस्था छ, भेन्टिलेटरमा राख्नुपर्ने अवस्था छ, अक्सिजनमा पनि 1-2 लिटर होइन 15-20 लिटर पर मिनटको हिसाबले दिनुपर्ने हुन्छ। म्याक्सिमम इफोर्ट चाहिँ लगाउनु पर्ने, त्यही त्यो रिपोर्ट चाहिँ अहिले चाहिँ हामीले देखिसकेका छौँ। यसको चाहिँ यो जुन असर।
हजुर, यहाँ हामीसँगै रहनुहोला। र आज हामी हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा यतिखेर कोरोनाको कहर र दोस्रो लहरसँगै यतिखेर नागरिकहरू सङ्क्रमित हुने क्रम बढ्दो अवस्थामा छ। भारतीय भेरिएन्ट यति अहिले समुदायमा फैलिएको छ भन्ने जुन खालको चिन्ता र चासो भइरहेको छ, वास्तवमा यसको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग शुक्रराज ट्रपिकल तथा सरुवा रोग नियन्त्रण अस्पताल टेकुका निर्देशक डाक्टर सागरकुमार राजभण्डारी हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ दर्शकवृन्द। हामी हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा छौँ यति बेला। यतिखेर हामी कोरोना नियन्त्रण र व्यवस्थापनको बारेमा केही दिनदेखि लगातार हाम्रो दर्शक महानुभावहरूलाई जानकारी दिने उद्देश्यले हामीले विभिन्न डाक्टरहरूसँग, चिकित्सकसँग र सरकारवालाहरूसँग छलफल, विचार विमर्श, परामर्श गर्दै आएका छौँ। र आज हामी यसै क्रममा यो यतिखेर भारतमा देखिएको भेरिएन्ट नेपालमा पनि फैलियो र यो फैलिँदै गर्दा अब हामी कुन अवस्थामा पुग्न सक्छौँ भन्ने चिन्ता र चासो बढ्दै गर्दा यतिखेर शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका निर्देशक डाक्टर सागरकुमार राजभण्डारीले हामीसँग जोडिनु भएको छ। डाक्टर साहब, यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद सर।
हामी धेरै विषयमा छलफल गरिसकेका छौँ डाक्टर साहब। हाम्रा दर्शक महानुभावहरूलाई, हाम्रा घर परिवारका सदस्यहरूलाई, आम नागरिकलाई अझ बढी जानकारी दिनको लागि यहाँहरू पनि बोलिराख्नु भएको छ, हामीहरू प्रश्न गरिरहेका छौँ कि हाम्रो अवस्था अहिले के छ, काठमाडौँ उपत्यकाको अवस्था के छ, प्रादेशिक अस्पतालहरूको अवस्था के छ, जिल्ला तहका अस्पतालहरूको अवस्था के छ? डाक्टर साहब, अलि नागरिकले बुझ्ने गरी भनिदिनु भने कमसेकम हामी सतर्क रहने मौका पाउँछौँ।
अब यस्तो छ, हामीले देखिसकेका छौँ अहिले कुनै पनि सङ्क्रमितहरूको जुन यो चाहिँ सङ्क्रमित भएपछि उपचार गर्न सहज वातावरण छैन। कुनै पनि अस्पतालमा विभिन्न किसिमका कमी कमजोरी देखाइराखेको छ। त्यहाँ विभिन्न किसिमको कतिपय अस्पतालहरूमा चिकित्सक छैनन्, कतिपय ठाउँहरूमा भेन्टिलेटर मेसिनहरू राखिएको छ, त्यो भेन्टिलेटर मेसिन चलाउन सक्ने त्यस्तो प्रकारको प्राविधिक अथवा चिकित्सकहरू राखिएको छैन। कतिपय ठाउँहरूमा PCR machine राखिएको छ, PCRमा किट उपलब्ध गराइएको छैन, टेक्निसियन उपलब्ध गराइएको छैन। अहिले धेरैजसो अस्पतालहरूमा अक्सिजनकै अभाव देखिएको छ। जुन प्लान हामीले चाहिँ भनौँ न यो अन्य प्रयोजनका अन्य रोगीको प्रयोजनका लागि जुन हामीले चाहिँ गरेका थियौँ, त्यो अब यो कोभिड-19को स्पेसिफिक कारणले गर्दाखेरि त्यो चाहिँ अपुरा भएको छ। जस्तो उदाहरणको लागि थुप्रै अस्पतालमा आफ्नो अक्सिजन प्लान्टहरू राखिएको छ, त्यो थोरै क्षमताको अक्सिजनले चाहिँ अहिले ती कोभिड-19 केसहरूको उपचार गर्नलाई चाहिँ राम्रो सफल हुन सकेको छैन, अपुग भइराखेको छ। हरेक अस्पतालको वर्कफोर्सहरूलाई चाहिँ यो कसरी हुन्छ अक्सिजन व्यवस्थापन गर्नेमा चाहिँ म्याक्सिमम् इफोर्ट उहाँहरूको लागिराखेको छ, खर्च भइराखेको छ। त्यसरी अब बेडहरूको अभाव देखाइएको छ, त्यो जताततै पनि हो। अब यसो गर्दाखेरि अब हामीले के गर्नुपर्छ भन्दाखेरि एउटा बुझ्नुपर्ने मानिसहरूलाई यस्तो अवस्थामा एउटा चाहिँ भनौँ न यो उहाँहरूलाई चाहिँ एउटा यो भनौँ कोभिड-19 हुँदैमा सबैलाई अस्पतालमै भर्ना गर्नुपर्छ भन्ने छैन।
डाक्टर साहब, जस्तो कुरा जस्तो यहाँलाई मैले एक प्रश्न गरेँ कि अहिले हामीसँग अक्सिजनको अभाव छ, बेडको अभाव छ भनिरहँदाखेरि
केही सन्देशहरू हामीले दिनुपर्ने हुन्छ।
जस्तो कि
हेलो, सुनिराख्नु भएको छ?
हजुर, जस्तो म एक दुईवटा प्रश्न गरेँ डाक्टर साहब, हामी हाम्रो घर परिवारमा एउटा चिन्ताको विषय छ कि घरमा 4-5 जना छौँ र नागरिकहरू कुनै कुनै रूपमा सङ्क्रमित भएका छन् र कोही कसैको मृत्यु पनि भएको छ। कति अप्ठ्यारो अवस्था छ।
हजुर,
अब हामी PCR परीक्षण फेरि कहाँ गर्ने, कसरी गर्ने र हामीले खोप लगाउन पाएका छैनौँ। फर्स्ट डोज लगायौँ, पहिलो डोज लगायो, दोस्रो डोज लगाउन पाएको अवस्था छैन। कस्तो अप्ठ्यारो अब अन्यल छ नि वास्तवमा। यो अन्यललाई तपाईँहरू चिकित्सकहरूले पनि भनिरहनु भएको छ, तर अब एउटै घर परिवारमा 4-5 जना सङ्क्रमित छन् र त्यसमा पनि त्यसो
एकदमै राम्रो प्रश्न सोध्नुभयो। मैले ती कुराहरू नै गर्दैछु। सबभन्दा पहिले सङ्क्रमण भयो भन्दैमा तपाईँ प्यानिक नहुनु, नडराउनुहोस्, एकदमै निर्विघ्न भएर रहनुहोस्। 80% 80देखि 90% व्यक्तिहरूलाई त्यस्ता सामान्य प्रकारका लक्षणहरू मात्र देखिन्छ, होइन। सङ्क्रमण हुँदैमा सबैलाई चाहिँ अस्पतालमा भर्ना गर्नुपर्ने, आइसियु भेन्टिलेटरमा जानुपर्ने, अक्सिजनद्वारा नै उपचार गर्नुपर्ने भन्ने छैन। 80देखि 90% व्यक्तिहरू घरमै बसेर पनि स्वास्थ्य लाभ गर्न सक्नुहुन्छ। उहाँहरूको लागि साधारण प्रकारका औषधि सेवन गरे पुग्छ। बाँकी र 10%लाई व्यक्तिलाई मात्रै अस्पतालमा राख्ने है। 10% व्यक्तिहरूलाई पनि अब चाहिँ कतिपय अस्पतालहरू कोभिड डेडिकेटेड अस्पताल हुन्छ, अन्य जनरल अस्पताल हुन्छ, ती ठाउँहरूमा लिएर जानुपर्ने हुन्छ। जहाँ गम्भीर प्रकारका लक्षण भएका व्यक्तिहरू छ तिनीहरूलाई मात्रै हामी चाहिँ के गर्छौँ भन्दाखेरि आइसियु र भेन्टिलेटरमा राख्ने, अन्य बिरामीहरूलाई अस्पतालको अन्य वार्डहरूमा राख्छौँ। मुख्य कुरा यसको व्यवस्थापन गर्ने क्रममा हामीले पहिलेदेखि भन्दै आएको यसको खासै उपचार पनि छैन। यसको अहिलेसम्म कुनै पनि यसको चाहिँ एन्टिभाइरल ड्रग्सहरू पनि पत्ता लागेका छैनन्, कुनै पर्टिकुलर भनौँ न 100% यसलाई सेभ गर्ने भ्याक्सिन पनि पत्ता लागेको छैन, होइन। हुन त अब एक वर्षमा हामीले यो भ्याक्सिन लगाउन पाइरहेका छौँ। त्यसकारण चाहिँ यसबाट बच्ने उपाय भनेको चाहिँ अब मुख्य कुरा चाहिँ सङ्क्रमितहरूलाई कसरी आइसोलेट गरेर राख्ने, होइन। अब भनौँ न, अब कुनै व्यक्तिको चाहिँ लक्षणहरू देखिएको छ, लक्षण भइसकेपछि उहाँको PCR जाँच भइसकेपछि यदि PCR positive छ भने उहाँलाई कमसेकम यो सिम्टम डेभलप हुँदा 3 दिन अगाडि र सिम्टम भइसकेपछि 7 दिनसम्म यो सर्ने क्रम असाध्यै उच्च रहन्छ। त्यो बिचमा उहाँहरूलाई आइसोलेट गरेर राख्न सकियो भने सङ्क्रमणलाई चाहिँ चेन अफ ट्रान्समिसनलाई कट अफ गर्न सकिन्छ, अर्को व्यक्तिमा सर्दैन। मुख्य चुनौती भनेको यही नै हो गर्ने, होइन। र अहिले चाहिँ भइरहेको चाहिँ अवस्था कस्तो छ भन्दाखेरि कतिपय गाउँठाउँमा थुप्रै ठाउँहरूमा मानिसहरूमा ज्वरो आइरहेको छ, कतिपयले यो टाइफाइडको बिरामी हो अथवा अन्य रोगको बिरामी भनेर चाहिँ औषधि पसलबाट चाहिँ किनेर औषधि खाने, अनि तपाईँको 2-4 दिनमा ठिक नभएपछि अचानक उहाँको चाहिँ यो चाहिँ रोगको अवस्था बढ्दै जाने, सास फेर्न गाह्रो हुने, अक्सिजन सेचुरेसन कम हुने, अस्पतालमा जाँदाखेरि एकदम क्रिटिकल अवस्थामा हुँदाखेरि धेरैले मृत्युवरण गरेका छन्।
जस्तो यति बेला जस्तो डाक्टर साहब,
यसरी आइसोलेसनमा बस्दा पनि कमसेकम आफ्नो रोगको लक्षणहरू बारेमा स्वास्थ्यकर्मीलाई, चिकित्सकलाई एकदमै हरेक दिन उहाँलाई चाहिँ यो इन्फर्मेसन दिनुपर्छ र उहाँहरूको डाक्टर चिकित्सकको चाहिँ परामर्श अनुसार कसरी व्यवस्थापन भन्ने काम गर्नुपर्छ। एक अर्को कुरा हामीले गर्नुपर्ने के त भन्दाखेरि अहिले कतिपय अस्पतालहरूका बेडहरू भनौँ न अब एकदमै 100% अकुपाई भएका छन्। ती भेन्टिलेटरमा आइसियुमा चाहिँ स्वास्थ्य लाभ गरेका व्यक्तिहरूलाई अन्य साधारण बेडमा हामीले सिफ्ट गर्नुपर्ने हुन्छ। त्यस कारण स्टेप डाउन फेसिलिटी भन्छ, ती ठाउँहरूमा गएर चाहिँ ती बेडहरू खाली भयो, ती खाली भएका बेडमा अरू सङ्क्रमितहरूलाई चाहिँ अरू कडा प्रकारका लक्षण भएका व्यक्तिहरूलाई उपचार गर्न सकियो, त्यस्तो प्रकारको व्यवस्थापन गर्नुपर्छ। अघि तपाईँले भन्नुभएको थियो अब भ्याक्सिन हामीले चाहिँ पाइसकेका छैनौँ र देखिराखेका छौँ, अझै 3-4 महिना भ्याक्सिन हामीले नपाउने भन्ने कुरा भइराखेको छ, होइन।
जस्तो हामीले अब अर्को एउटा विषय छ डाक्टर साहब, हजुर,
जस्तै अब हामीले अहिलेसम्म लगाएको इन्डियनको यो सेरम इन्स्टिच्युट अफ इन्डियाको कोभिसिल्ड भ्याक्सिन हो र चाइनाको चाहिँ भेरोसेल भ्याक्सिन हो। अहिले हामीले यो चाहिँ भेरोसेल भ्याक्सिनको 2 गतेदेखि दोस्रो चरणको खोपहरू लगाइरहेका छौँ र 18देखि 59 वर्ष उमेर समूहकोलाई। र अहिले खास गरेर मेडिकल फ्रन्टलाइनर, पत्रकार, त्यसपछि सुरक्षाकर्मी र अन्य सरकारी कर्मचारी लगायत अन्य जुन यो उच्च यो चाहिँ हाई रिस्कमा भएका प्रोफेसनका व्यक्तिहरूलाई जुन कोभिसिल्ड लगाएको थियो, कोभिसिल्डको दोस्रो डोज पनि लगाइसकेको अवस्था छ। अब अर्को डोज आउनको लागि अब धेरै हामीले पहल गर्नुपर्छ। ग्लोबल क्राइसिस भएको बेलामा हामीले चाहिँ त्यो प्रोडक्सन हाउससँग मात्र मागेर चाहिँ हुँदैन। हामी जुन प्रोडक्सन हुने कन्ट्रीको का विभिन्न व्यक्तित्वहरूसँग राजनीति भनौँ न एउटा डिप्लोमेटिक रिलेसन कायम गरेर त्यसलाई चाहिँ हामीले मगाउनु पर्ने हुन्छ। अहिले कतिपय थुप्रै युरोपियन कन्ट्रिजदेखि अमेरिकन कन्ट्रिजहरूमा सर्टेन भ्याक्सिन्सहरूमा भनौँ न अब चाहिँ उहाँ के भन्छ उहाँहरूले चाहिँ बढी बढी चाहिँ स्टोर भएर चाहिँ अरूलाई दिने भनिएको छ। अब त्यसकारण त्यस्तो अवस्थामा पनि एउटा डिप्लोमेटिक रिलेसन गरेर ती भ्याक्सिनहरूलाई ल्याउनु पर्यो। देखिराखेका छौँ अहिले भ्याक्सिनै सर्वप्रथम एउटा महत्त्वपूर्ण चाहिँ एउटा चाहिँ हतियारको रूपमा चाहिँ उभिएको छ। हरेक दिन हामीले धेरैभन्दा धेरै मानिसहरूलाई चाहिँ उपचार गर्दा पनि चाहिँ मृत्युवरण गरेको अवस्था छ। अब यसलाई बचाउन नै सबभन्दा कस्ट इफेक्टिभ भनेको भ्याक्सिन नै हो।
आज पनि कुनै मिडियामा, नेपाली मिडियामा पनि सुनेको थिएँ, कुनै एउटा निश्चित नगरपालिकाले आफ्नो 3 लाख नागरिकहरूलाई बचाउनको लागि आफ्नो नगरपालिकाको कोषबाट नै भ्याक्सिन खरिद गर्ने भनिराखेको छ। यस्ता प्रकारका इन्टरभेन्सन जसरी हुन्छ नेपाली जनतालाई, आफ्नो जनतालाई बचाउनको लागि यो जुनसुकै भ्याक्सिन भए पनि चाहिँ हामी ल्याउनु पर्ने हुन्छ। अहिले कतिपय व्यक्तिहरूलाई जुन पहिलो चरणको खोप लगाइसकेपछि उहाँहरूलाई जस्तै भेरोसेलकै कुरा आयो, भेरोसेल भ्याक्सिन लगाएपछि कतिपयलाई चाहिँ यो चाहिँ बिचमा सङ्क्रमण भएको भन्ने आइराखेको छ। त्यो सङ्क्रमण भइसकेपछि तत्कालै हामी चाहिँ खोप लगाउन मिल्दैन। कमसेकम यो लगाउनको लागि यो सङ्क्रमण भएको कमसेकम 8 देखि 12 हप्ता क्रस हुनैपर्छ। क्रस भएपछि बल्ल भ्याक्सिन लगाउने हो। कतिपयले त लगाइराखेको भन्छन्। अहिले भर्खरै मैले एउटा फोन मात्र प्राप्त गरेको थिएँ, एकजना व्यक्तिले लगाइदिनु भयो, उहाँले चाहिँ सङ्क्रमणको विभिन्न लक्षणहरू देखिएको छ र उहाँलाई चाहिँ के के औषधि गर्ने, के गर्ने भन्ने कुराहरू चाहिँ भर्खरै मैले काउन्सिलिङ गरेँ उहाँलाई।
हजुर हजुर डाक्टर साहब, जस्तो यहाँले महत्त्वपूर्ण विषय उठाउनुभयो कि पालिकाहरूले, नगरपालिकाहरूले समेत आफै पनि आफ्ना नागरिकहरूलाई, नगरवासीहरूलाई खोप ल्याएर भ्याक्सिन लगाएर लगाउने व्यवस्था गर्दैछन् भन्दै गर्दा यहाँले धेरै कुरा बुझ्नुभएको छ कि लामो समय स्वास्थ्य क्षेत्रमा काम गर्नुभएको डाक्टरहरूले स्वास्थ्य मन्त्रालयका उपल्लो तह स्वास्थ्य मन्त्री अथवा स्वास्थ्य मन्त्रालयका सचिव, विभागीय प्रमुखहरूले यो विषयमा अनुभूति नगरेको कारण किन यो खोप ल्याउन अझै 4-5 महिना लाग्छ भन्दै हुनुहुन्छ भने यो झन् झन् बढी भयावह अवस्था बढ्दैछ।
यो त्यही त अब यो एकदम 40 सर, यो भ्याक भने यो जुन भ्याक्सिन ग्लोबल क्राइसिसको अवस्थामा हामी स्वास्थ्य मन्त्रीले अथवा स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभागले मात्र पहल गर्न पुग्दैन, पहल गरेर पुग्दैन।
मन्त्रालयका सचिव मन्त्रीहरूले त्यो विषयमा बेलैमा पहल गर्नुपर्ने हो होइन?
यसको लागि हामीले यो चाहिँ भनौँ न अब विभिन्न राजनीतिक दल नेतागणहरू हुनुहुन्छ, अब यो चाहिँ त्यसकारण विभिन्न नेताहरूले चाहिँ त्यो प्रोडक्सन हुने देशको होइन त्यहाँका लिडरहरूसँग, हेड अफ स्टेट्सका मान्छेहरूसँग चाहिँ यो डिप्लोमेटिक रिलेसन गरेर त्यो रिलेसन हिसाबले हामीले ल्याउनु पर्ने हुन्छ। अहिले चाहिँ खरिद गर्न त्यति सहज वातावरण छैन। त्यसकारण त्यसको लागि स्वास्थ्य मन्त्रालय भन्दा पनि अरू मन्त्रालय, नागरिक समाज, त्यसपछि विभिन्न राजनीतिक दलका यो चाहिँ भनौँ प्रतिनिधिहरूले चाहिँ पहल गर्नुपर्ने देखिन्छ।
अर्थमन्त्रीज्यूले भन्दै हुनुहुन्छ हामीसँग बजेट छ, ढुकुटीमा रकम छ, हामी भ्याक्सिन ल्याउँछौँ र बजेटमा प्राथमिकता छ भन्दै गर्दा बजेट कतिखेर आउँछ, बजेट पास हुनुपर्ने हुन्छ होला, त्यो सबै प्रक्रिया पुरा गर्दै गर्दा तर अहिले स्वास्थ्य मन्त्रालयले चाहिँ भनौँ न अहिले इमर्जेन्सी बैठक बसेर तत्काल भए पनि स्वास्थ्य, गृह अथवा अर्थ मन्त्रालय अथवा परराष्ट्र मन्त्रालयतिर कूटनीतिक पहल गर्न सकिरहेको छैन भन्दाखेरि यहाँहरू जस्तो एउटा प्राविधिक टोलीहरूले कमसेकम सिफारिस गर्नुभयो भने यो अवस्थामा भ्याक्सिन आउन सकेन भने झन् धेरै नागरिकहरू जोखिममा पर्न सक्छन्, मृत्यु हुन सक्छ भन्ने कुरा किन स्वास्थ्य मन्त्रालयमा अथवा भनौँ न प्रधानमन्त्रीको तहमा पुग्न सकेन यो कुरा?
त्यसकारण अब त्यही त अब आज जसरी मैले आज तपाईँसँग मैले कन्भर्सेसन गरेको छु, म सरकारी कर्मचारीको हैसियतले बोल्दाखेरि कमसेकम यो जिम्मेवारी स्वास्थ्य मन्त्रालय त स्वास्थ्यका निकायका व्यक्तिहरूको मात्र होइन, हरेक नागरिकको अहिले अब यो चाहिँ अब आवश्यकता पर्छ अहिले होइन। प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपतिदेखि लिएर हरेक व्यक्तिले यसको सम्बन्धमा आवाज उठाउनु पर्ने हुन्छ। विभिन्न राजनीतिक दलका जुन हाम्रा आदरणीय नेतागणहरू हुन्छ उहाँहरूलाई पनि मैले अनुरोध गरेको, धेरै लामो समयदेखि अनुरोध गरेको छु, कमसेकम हामीलाई यो चाहिँ स्वास्थ्य मन्त्रालयको तर्फबाट ल्याउन अलिक अप्ठ्यारो हो, तपाईँले प्लिज डिप्लोमेटिक रिलेसनबाट प्लिज यसलाई चाहिँ ल्याउने पहल गरिदिनुहोस् हामीले भनिराखेका छौँ र आशा छ अब केही दिनमा हामीले प्राप्त गर्छौँ भन्ने म विश्वास लागेको छ।
हस्, यहाँले भन्नुभएको जस्तै राष्ट्रपति कार्यालय अथवा प्रधानमन्त्रीज्यू अथवा परराष्ट्र मन्त्रीको तहमा अथवा राष्ट्रपति निकायहरूबाट पनि कमसेकम पहल होस्, नागरिकको मृत्यु भइरहेको छ दिन प्रतिदिन, कि यति बेला राज्य प्रमुखलाई अथवा सरकार प्रमुखलाई, राष्ट्र प्रमुखलाई पनि ध्यान जाओस् कि खोप ल्याउनु पर्यो, नागरिकलाई खोप लगाइदिनु पर्यो, सुई लगाउनु पर्यो, कमसेकम ज्यान बचाउनु पर्यो भनेर तपाईँहरूले घुमाउरो तरिकाले प्रत्यक्ष अप्रत्यक्ष भनिराख्दाखेरि पनि कमसेकम यो कुरा चाहिँ सुनवाई होस् भन्ने लागेको छ।
किनभने
आज यहाँले समय दिनुभयो, केही विचारहरू राख्नुभयो, यसको लागि यहाँलाई धन्यवाद, सुझावका लागि पनि धन्यवाद डाक्टर साहब।
धन्यवाद चालिसे सर, हस् नमस्कार।
वास्तवमा यतिखेर शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका निर्देशक डाक्टर सागरकुमार राजभण्डारीले आफ्नो अनुभव राख्नुभएको छ। बिरामीहरूले सास्ती पाइरहेको देखिरहनु भएको छ डाक्टरहरूले। यतिखेर यो सास्ती पाइरहँदा पनि हामी व्यवस्थापन गर्न सकिरहेका छैनौँ भनेर स्वीकारिसक्नु भएको अवस्था छ। यतिखेर डाक्टरहरूले र निजी अस्पतालहरूले हात उठाइसकेको अवस्था छ, अक्सिजन छैन भनेर उहाँहरू हार गुहार गर्नुभएको छ निजी अस्पतालहरू भने आज प्रधानमन्त्रीको तहमा, राष्ट्रपति कार्यालयको तहमा पनि ध्यान दिनुपर्ने, गम्भीरता देखाउनु पर्ने हो। नागरिकको मृत्यु भइरहेको छ, हामी सुनवाई गर्न सकिरहेका छैनौँ अथवा यो कुरा गम्भीरता बन्न सकिरहेको छौँ, गम्भीर भइरहेको छैनौँ भनेर चिकित्सकहरूले भनिराख्नु भएको छ। यो कुरा जुन कुरा आज यहाँहरू समक्ष हामीले राख्यौँ। आजको हाम्रो नियमित प्रस्तुतिमा डाक्टर सागर राजभण्डारी जोडिनु भएको थियो। यो समय पुरा भएको छ, हामी सबै बिदा माग्छौँ। नमस्कार।